पूर्वराजाको सक्रियताको संकेतपछि गणतन्त्रवादी र राजावादी बीच बढ्दै ध्रुवीकरण। तपाईँको रोजाइ राजा कि गणतन्त्र? 75औं प्रजातन्त्र दिवसको अवसरमा पूर्वराजा ज्ञानेन्द्र शाहले वक्तव्य मार्फत राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको आन्दोलनको नेतृत्व आफैले लिने संकेत गरेपछि राजसंस्था पक्षधर शक्ति जुर्मुराएका छन्। पूर्वराजा शाहको सक्रियताको संकेत लगतै हजारौं समर्थकको सहभागितामा गत साता पोखरामा भण्डाफोर सभा गरेको राजसंस्था पक्षधर दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि लुम्बिनीको प्रदेशको महत्त्वपूर्ण सहर बुटवलमा बृहत आमसभा गर्दैछ। भोलि हुने राजसंस्था पक्षधरको बृहत आमसभालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, धवल शमशेर राणा, ज्ञानेन्द्र शाही सहितका शीर्ष नेताहरूले सम्बोधन गर्दैछन्। फागुन 7 को पूर्वराजाको सन्देशसँगै सिंगो देश पनि यतिबेला राजसंस्थाको पक्ष र गणतन्त्रको पक्षमा ध्रुवीकृत हुँदै गइरहेको देखिएको छ। देशबाट राजसंस्थाको औपचारिक विदाई भएको 2 दशक पुग्नै लाग्दा गणतान्त्रिक सरकार र यसको कार्यशैलीबाट वाक्क दिक्क बनेका नागरिकले सामूहिक सञ्जाल र सडकमै उपस्थित भएर गणतन्त्रको आलोचना गर्दा राजसंस्थाको पक्षमा अभूतपूर्व समर्थन व्यक्त गरिरहेका छन्। 2 दशक अघि नै सामान्य नागरिकको हैसियतमा फर्किएका पूर्वराजा देशका जुनसुकै स्थानमा भ्रमण जाँदा पनि हजारौं नागरिक उनको समर्थनमा उभिँदा गणतन्त्रवादी नेताहरूप्रति जनताको आक्रोश दिन 2 गुणा रात चौगुणाका दरले बढिरहेको छ।